भगवान बुद्ध परिनिर्वाण यानि देहावसान यानि शरीर छोड्ने अवस्थामा आनन्द उनका साथ थिए, भिक्षु आनन्द। अनि आनन्दलाई अन्तिम सन्देश दिइरहेका थिए। आनन्द, यो भिक्षु सङ्घमा जुन नियमहरू बनाएका छौँ हामीले, शाश्वत नियमहरू जो हिजो पनि काम लाग्छ, आज पनि काम लाग्छ, भोलि पनि काम लाग्छ, त्यसलाई त बचाउनुपर्छ। तर समयअनुसारका साना साना नियमहरू त्यसलाई चाहिँ समयअनुसार छोड्नुपर्छ, किनकि साना नियम समयअनुसार परिवर्तन हुने नियम पनि हामीले समात्यौँ भने त्यसबाट ठुल्ठुलो समस्या हुन्छ। त्यसकारण मैले भनेको वचनलाई पनि सम्पादन गर्नुपर्छ। यो भगवान बुद्धको अन्तिम वचन थियो। र यो वचन भनिरहँदा यो मेरो दिमागमा आएको एउटा चित्र के हो त भने, बुद्धको वचन र इस्लाम धर्मावलम्बीहरूले मान्ने कुरानको वचन अलिकति तुलना गरौँ। कुरानको कुनै पनि आयात, आयात भनेको त्यसका सेन्टेन्सहरू चेन्ज गर्न मिल्दैन, गर्नै सकिँदैन। त्यसमा लेखेकै छ र त्यसलाई चाहिँ तलमाथि फुल स्टप र तपाईँले कमा त्यो पनि चेन्ज गर्न सक्दैन, किनकि त्यो भगवान्बाट आएको वचन हो, अल्लाहबाट, र त्यो वचन जस्तो छ त्यस्तै मान्नुपर्छ भन्ने धारणा छ। अब यो धारणाको कारणले गर्दा त्यो बेला हजरत मोहम्मद जसले इस्लाम धर्मको संस्थापना गर्नुभयो, उनको बारेमा कुरा गर्दा उनी एउटा व्यापारिक परिवारमा जन्मेका, अब लेखपढ गर्न समेत नजानेका मान्छे, तर जब उनलाई कुनै ध्यानको अवस्थामा एउटा बोध भयो, त्यही बोधलाई उनले कुरानको रूपमा अवतरित गरे, कुरानको रूपमा अगाडि सारे। तर त्यो बेला उनको आध्यात्मिक यात्राको साथसाथै बाहिरको यात्रा पनि जारी थियो। त्यो भनेको त्यहाँका राज्य सत्तासँग, त्यो बेलाको राज्य सत्तासँग उनको लडाइँ थियो। त्यही लडाइँको क्रममा उनले सैनिक बनाउनु पर्यो आफ्नो, जबकि धर्मगुरुहरूले सैनिक बनाउँदैनन् सामान्यतया। अनि त्यो सैनिक बनाइसकेपछि उनलाई त्यो सैनिक दिनदिनै मारिँदै जाँदा थपिँदै पनि जानु पर्यो र उनीहरूलाई जो निर्देशन दिने क्रममा धर्म रक्षाको लागि तलवार उठाउने कुरा आयो। अनि जसले चाहिँ धर्मलाई मान्दैन, इस्लामलाई मान्दैन, उनीहरू नास्तिक हुन्, त्यसकारण उनीहरूलाई काटिए पनि पाप लाग्दैन जस्ता कुराहरू पनि त्यसमा आए। हेर्नुहोस् है, यानि इस्लाम बाहेक मैले बुझेको मत, मैले बुझेको धर्म बाहेक अरू जति पनि धर्मावलम्बीहरू छन् संसारमा, त्यो जम्मै चाहिँ त्यो धर्म होइनन्, त्यसकारण तिनीहरू नास्तिक हुन्। काफिर भन्ने शब्द प्रयोग भएको छ र त्यो काफिरलाई चाहिँ या त इस्लाममा कन्भर्ट गर, या त उनीहरूलाई पनि मुसलमान बनाऊ, या त उनीहरूलाई काट्थ्यो, सफाया गर्थ्यो। त्यो बेला राज्य सत्ता स्थापना गर्नको लागि यो कुरा आवश्यकता थियो, नत्र राज्य सत्ता स्थापना हुँदैन थियो। र यसै बलमा, यसै सिद्धान्तमा टेकेर इस्लाम धर्म जन्मियो, राज्य सत्ता प्राप्त पनि भयो। पछि उनी खलिफा भए, खलिफा भनेको राजा बराबर, र त्यो खलिफा एउटा खलिफा पछि अर्को, अर्को पछि अर्को, त्यो धेरै लामो समयसम्म चलि पनि रह्यो। र आजको युग हामी 21औं शताब्दीमा पुग्दा त्यो बेला मोहम्मदलाई त राज्य सत्ता स्थापना गर्नु थियो, त्यसकारण त्यहाँ हिंसाका कुरा जायज भए, अरूलाई आफ्नो विचारभन्दा इतरकाहरूलाई काफिर र तिनीहरूलाई मार्न सक्ने प्रावधानहरू भए। र आज जति पनि संसारमा आतङ्कवाद फैलिरहेको छ, खास गरी आइएसआइएस जस्ता संस्था, अथवा योभन्दा अलिकति अगाडि बिन लादेनको संस्था, के संस्था उनको, अल कायदा जस्ता संस्था, या थुप्रै यस्ता संस्था अहिले पनि छन् जसले यही कुरामा विश्वास गर्छन्, किनकि कुरान चेन्ज हुँदैन भनेको छ। र आजसम्म मान्छेहरू त्यो समयको साथ परिवर्तन हुनुपर्ने बुँदालाई परिवर्तन नगर्दा हिंसक भए धर्मको नाउँमा, संसारमा अशान्ति कायम भयो त्यही धर्मको नाउँमा। तर यहाँ बुद्धिज्ममा बुद्धले यही कुरालाई मनन गरेर, यस्तै प्रभाव पर्ने मनन गरेर पहिल्यै के भन्थे, समय अनुसार परिवर्तन हुने कुरालाई छोड्थे, त्यसलाई समाउनु हुँदैन। किनकि मान्छे पनि घरमा मरिसकेपछि यो मेरो बाजे मरे पनि मेरै बाजे हो भनेर हामी त्यसलाई सुरक्षित राख्छौँ कि जलाइदिन्छौँ? जलाइदिन्छौँ है। त्यस्तै तपाईँले कल्चरको नाउँमा मान्दै आएको, धर्मको नाउँमा मान्दै आएको थुप्रै कुराहरू छन् नि हामी सबैले मान्दै आएको संसारभरमा। त्यो अहिलेको समयमा यदि त्यो कामै लाग्दैन, त्यो वैज्ञानिकै छैन भने हाम्रो परम्परामा यस्तै छ भनेर समाउनु भनेको फेरि यसले तपाईँ हामीलाई मूर्ख बनाउनु र एक किसिमबाट हिंसक बनाउने काम गर्छ। र यो कुरालाई बुझेर बुद्धले निर्देशन के दिए त भन्नाले ती साना नियमलाई छोडिदिए, एउटा कुरा। अनि अर्को, बुद्ध मर्दै गर्दा, बुद्धको शरीर मर्दै गर्दा, सिद्धार्थ गौतमको शरीर, बुद्धको ज्ञान, अनि त्यो मर्ने क्रममा एउटा गजबको कुरा भनेका थिए। त्यो चुन्द भन्ने जुन हाम्रो भिक्षु हुनुहुन्छ त्यो बेला त्यसलाई चाहिँ ब्रह्मदण्ड दिनु है, म त जाँदैछु, त्यसलाई दण्ड दिनुपर्छ भन्ने अन्तिम वचन थियो। बुद्धको यस्तो वचन सुन्दा मान्छेलाई अलिक कन्फ्युजनमा पार्छ, किनकि बुद्ध त बडो सहनशील, बडो क्षमाको पक्षधर, तर कुन कसैले गल्ती गरेको छ भने त्यसलाई दण्ड दिनुपर्छ है, किन भनेको होला त्यो पनि मर्ने बेलामा। अब आनन्दले स्वीकार गरे, हवस् प्रभु, हवस् भगवान्, म त्यो चुण्ड भन्ने भिक्षुलाई, किनकि ऊ भिक्षु भइसकेपछि पनि धेरै नियम पालना गर्दैनन्, त्यसकारण उसलाई दण्ड दिनुपर्छ, ब्रह्मदण्ड, म त्यो गरिदिन्छु प्रभु भने बुद्धले शरीर छोड्नुभयो। र त्यसपछि आनन्दले त्यो चुण्ड भन्ने भिक्षुलाई ब्रह्मदण्ड दिनको लागि गए, सभामा गएर उनलाई बोलाए, चुन्द तिमीले घर छोड्यौ, संसार छोड्यौ, भिक्षु भयो, तर यहाँ आएर पनि, यहाँ आउनु भनेको निर्वाणको लागि, मुक्तिको लागि, ज्ञानको लागि, तर यहाँ आइसकेपछि पनि तिमीले यहाँको नियम पनि पालना गरिरहेका छैनौ। त्यसैले भगवान मर्दा मर्दै उहाँले भन्नुभएको छ तिमीलाई दण्ड दिनुपर्छ। के दण्ड प्रभु भन्नाले ब्रह्मदण्ड। ब्रह्मदण्ड भनेको के त भन्नाले तिमी यहीँ रहन्छौ तर तिमीलाई कसैले बोल्दैनन् यहाँ, कसैले, हजारौँ हजारको सङ्ख्यामा आज पनि बोल्दैन, भोलि पनि बोल्दैन, पर्सि पनि बोल्दैन, यही हो तिमीलाई दण्ड भन्छ। अब कल्पना गर्नुहोस्, घर छोडिसकेको मान्छे समूहमा आएर बसेको छ, सङ्घमा कसैले उसलाई वास्ता गरेन, बोलेन भने सबै काम चलिरहेको हुन्छ, तर खाना पनि पाइरहेको हुन्छ, काम अरू सबै चलिरहेको हुन्छ, तर बोल्न चाहिँ कसैले उसलाई बोल्दैन भनेपछि त्यो जति पीडाको विषय होला, त्यो पीडा यति भयो उसलाई, ओहो मैले सबै परिवारलाई छोडेर आएको छु, तर यहाँ आइसकेपछि मैले अब यो परिवार त हो भिक्षु सङ्घ भनेको, यहाँ पनि मलाई कसैले बोलेन भने चाहिँ त मेरो औचित्य अस्तित्व के रहन्छ? त्यसपछि उनी बेहोस हुन्छन्, त्यो पीडाले, त्यो एक्सट्रिम पीडा हुन्छ, बेहोस हुन्छ। त्यो बेहोसीबाट एकछिनमा त बिउजिन्छ, त्यो बिउजिने क्रममा उनी मुक्त भइसकेको हुन्छ, एनलाइटेन्ड भइसकेको हुन्छ। Can you imagine? त्यसैले भगवान बुद्धले त्यो चुण्डलाई यसरी हेर्दा, बाहिरबाट हेर्दा दण्ड दिएको जस्तो, मर्दा मर्दै नेगेटिभ कुरा गरे जस्तो लाग्यो, तर त्यो नेगेटिभ दण्ड पनि के का लागि त भन्नाले कतिपय मान्छेलाई सम्झाएर बुझाएर ध्यान सिकाएर मुक्त हुँदैन।
किनकि उसले कहाँ गल्ती गरिरहेको बोध नभएसम्म अवेयरै हुँदैन। सवाल के त भन्नाले तपाईँ जाग्नुपर्छ कि कहाँ मेरो गल्ती भइरहेको छ थाहा नै हुँदैन कसैलाई। बडा गजबको कुरा यो, थाहा नै हुँदैन। मान्छेलाई के थाहा हुँदैन त भन्नाले मलाई थाहा छैन भनेर थाहा हुँदैन कि उसलाई के लागिरहेको छ मलाई थाहा छ जस्तो लागिरहेको। त्यस कारणले गर्दा र अद्भुत कुरो जब उसलाई रियलाइज भयो, ओहो मैले परिवार छोडेर आएँ, घरबार छोडेर आएँ, ज्ञानको लागि आएँ, अब मैले न ज्ञान पाउने भएँ न परिवार पाउने भएँ, भनेपछि म त सिद्धिएँ अब भन्ने जब बोध भयो, बेहोस भयो, अनि बल्ल आफ्नो गल्ती महसुस भयो। त्यो गल्ती महसुस ठ्याक्कै हुनु भनेको, रियलाइज हुनु भनेको त्यो गल्ती नदोहोरिनु। त्यसपछि उनी सम्पूर्ण आफ्नो मनको बन्धनबाट मुक्त भयो र ज्ञान प्राप्त भयो। त्यसैले हाम्रो तबसम्म कल्याण हुँदैन, हाम्रो तबसम्म विकास हुँदैन, उन्नति हुँदैन जबसम्म हामीले आफ्नो कमजोरी, आफ्नो प्रब्लमलाई रियलाइज गर्दैनौँ। अरूले भन्दा त झन् रिस उठ्छ हामीलाई। चुरोट किन खायो भन्यो भने तेरो बाउको खाएको हो भन्छ, किनकि अरूले भनेर त हामीलाई झनै रिस उठ्ने हो। उसले रियलाइज गर्नु पर्यो चुरोट खानु हुँदैन भन्ने कुरा, राइट? नत्र तेरो पैसाले खाएको हो, तेरो बाउको खाएको हो, डायलग त त्यही आउँछ नि, राइट? अरूले सिकाउँदा यस्तो हुँदो रहेछ। त्यसैले मान्छेले चाहिँ गर्नुपर्ने रियलाइजेसन हो। अनि त्यो रियलाइजेसनको लागि सबभन्दा इम्पोर्टेन्ट चिज के त? How you can realize yourself. कुनै घटनाक्रमले पनि रियलाइज हुन्छ त्यो, कुनै दुर्घटना हुँदा, कुनै ठुल्ठुलो प्रब्लम आउँदा त्यो बेला पनि मान्छेलाई रियलाइज हुन्छ, धक्का लागेपछि रियलाइज हुन्छ। अब त्यो धक्का जहिले पनि कुरेर बस्नु पनि मिलेन, ठुल्ठुलै धक्काले पनि रियलाइजेसनमा जान्छ। तर त्यसलाई सिस्टमेटिकल्ली रियलाइज गर्ने तरिका के त? अन्तर्यात्रा। त्यो भनेको मौन। त्यो भनेको के त? चुपचाप मैले कसैसँग नबोलिकन जब मैले आफूतिर फर्किरहेको हुन्छु नि, बिहान बेलुका कुनै पनि टाइममा दिनभरि, अथवा चाहिँ बिहान 2 घन्टा अथवा बेलुका 2 घन्टा अथवा दिउँसो 2 घन्टा केही पनि गर्दैन, मात्र मैले अरूसँग नबोलिकन मैले आफूलाई मात्रै निहाल्ने एउटा क्रम हुन्छ, जसलाई स्वाध्याय पनि भनिन्छ। स्वाध्याय भनेको किताब पढ्नु पनि हो, स्वाध्याय भनेको आफ्नो अध्ययन गर्नु पनि हो। त्यो बेला धेरै कुराहरू रियलाइज हुन्छ जो बोलिरहँदा कहिले रियलाइज हुँदैन। यो बोल्दाखेरि अरूसँग अल्झिन्छौँ, अनि मेरो विकनेस के हो कहिले पनि थाहा हुँदैन। उसले मेरो अगाडिको मान्छेले मलाई मेरो विकनेस देखायो भने उल्टो उसलाई मूर्ख बनाउनलाई म तर्क गर्छु, हो होइन? That's it. जबकि अगाडिको मान्छेले क्लियरली तपाईँको कमजोरी देखिरहेको हुन्छ, अगाडिको मान्छेले देखिरहेको हुन्छ, र तपाईँको अहङ्कारलाई त्यो देखेको मान्छेले तैँले यो यो गल्ती गर्यो भनेर भनिदियो भने तपाईँको अहङ्कारमा चोट लाग्छ। त्यसपछि त्यसलाई मूर्ख बनाउन अथवा त्यसलाई गाली गर्न अथवा त्योसँग झगडा गर्न हामी तम्सिन्छौँ। त्यसकारण बोलेर, संवाद गरेर, कुरा गरेर कहिल्यै सेल्फ रियलाइजेसन हुँदैन। त्यो सेल्फ रियलाइजेसन हुनलाई you need a time. अनि त्यो टाइम भनेको मौन। अब मौन भनेकै ध्यान हो। फेरि ध्यान भनेको चट्ट हात बाँधेर बस्ने एउटा सिस्टमहरू हुन्छ, त्यो ध्यानमा पुग्ने तरिका हो, ध्यानमा पुग्ने तरिका त्यो हो। अनि मौन भनेको पनि त्यही हो। त्यसकारण ध्यानको दुईवटा ध्यान हुन्छ। योगलाई पनि क्रिया र अक्रिया भनेर छुट्याइएको हुन्छ, क्रिया योग, अक्रिया योग। क्रिया योग भनेको जो सिस्टमेटिकल्ली एक्सनमा गयो भने त्यो क्रिया योग भयो, तर अक्रिया योग पनि हुन्छ, त्यसमा चाहिँ सिस्टम हुँदैन, केही पनि सिस्टम हुँदैन। तपाईँले कोहीसँग नबोलिकन खोला किनारमा गएर अथवा कौसीमा गएर अथवा चाहिँ झ्यालमा बसेर जस्ट वाच, है, केही पनि गर्ने होइन, वाच गर्ने मात्रै। अनि त्यो वाच गरिरहँदा लामो समय गरियो, कसैसँग बोलिएन भने अरूलाई देख्दा, अरू सिनहरू देख्दा स्वाट्ट स्वाट्ट मनमा विचारहरू आइरहेको हुन्छ, ठ्याक्क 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 पल्टिरहेको हुन्छ, राम्रो आउँछ, नराम्रो आउँछ, खराब आउँछ। त्यो रेगुलरली हेर्दै जाँदा अनि चिनिँदै जान्छ विचार। एक दिनमा चिन्दैन। त्यस्तो त मौन त कति बस्यो होला नि हामी, कोही घरमा नहुँदा झ्यालमा गएर हेरेकै हो, कहाँ आत्मबोध भयो हो, कौशीमा गएर चाहिँ गम्भीर भएर यसरी विचार गरेकै पनि हो, कहाँ आत्मबोध भयो भन्ने हुँदो हो हामीलाई। तर त्यसलाई रेगुल्यारिटी दियो भने त्यो मेडिटेसनको काम गर्छ त्यसले। जस्तै हरेक बेलुका म साँझमा चाहिँ कौशीमा जान्छु उदाहरणको लागि, र 2 घन्टा या 1 घन्टा कसैसँग नबोलिकन त्यत्तिकै बस्छु निहालेर, तारा देखेँ तारालाई हेर्छु, हावा अथवा चाहिँ हुरी बतास कहिले आउँछ, कहिले चाहिँ सुन्दर सिनारियो देखिन्छ, सिन देखिन्छ, त्यसलाई मैले हेरेर बस्छु। त्यो हेर्दाखेरि मेरो मनमा जुन विचारहरू चल्छ, कस्ता कस्ता विचारहरू चल्छ, त्यो विचार एक दिनमा मैले बुझ्दिनँ, तर हरेक दिन गर्दै जाँदा केही विचार यस्तो हुन्छ जो रिपिट भएर आइरहेको हुन्छ, त्यो प्याट्रोन भन्छ त्यसलाई, रिकग्निसन अफ the pattern. अनि त्यो रिपिट भएको जुन विचार छ नि, प्याट्रोन हो, यो हो मेरो खुबी, यो हो मेरो कमजोरी, अनि बल्ल गएर छुटिन्छ। यो मान्छे चिन्नु पनि त्यही हो। जस्तै तपाईँ भिडमा जानुभयो नयाँ ठाउँमा, त्यहाँ नयाँ ठाउँ भनेको नयाँ ठाउँ होइन, प्रवचन यो केन्द्र पनि हुनसक्छ, यसरी हेरिन्छ, कोही पनि चिन्दैदैन, तैपनि हेरेँ सबैलाई, कोही पनि चिन्दैन, को कस्तो थाहा नै हुँदैन। अनि हरेक दिन चाहिँ यहाँ त्यही मान्छे भेला भयो, एक दिन, 2 दिन, 5 दिन, 10 दिन, त्यो प्याट्रोन चाहिँ चिनिँदै जान्छ, ए यो मान्छे यस्तो रहेछ, ए यो मान्छेको कमजोरी यो रहेछ, यो खुबी यो रहेछ, यो यस्तो खालको रहेछ, साउन्ड यसको यस्तो छ, आँखा यसको यस्तो छ, यसको बडीको सेप यस्तो छ, त्यो कण्ठस्थ हुँदै जान्छ बिस्तार बिस्तारै, फल्नाको यस्तो छ, ढिस्का हो होइन हो। तर सुरुमा सरर सबैलाई हेर्दाखेरि देखेको त हो, तर त्यो केही पनि थाहा हुँदैन हो। त्यस्तै हो विचार पनि। अहिले एकै दिनमा एकैचोटि त थाहा हुँदैन, तर मैले एउटा टाइम दिनु पर्यो मैले आफूलाई। When I give time to myself, हो यो अक्रिया योग, क्रिया योग होइन, अक्रिया योग। त मैले केही गरिरहेको छैन, एउटा निश्चित टाइममा मैले मनलाई हेरिरहेको छु, अनि मेरा कमजोरी यो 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 रहेछ, ट्याक्क बुझ्छु, ओहो यो पो रहेछ। अनि मेरो खुबी पनि हुन्छ, ओहो यो पो खुबी रहेछ मेरो। अब खुबीलाई समात्नु पर्यो, कमजोरीलाई बबाई गर्नु पर्यो। This is how अनि तपाईँ ट्रान्सफर्म हुन थाल्छ। त्यो बुझ्नु भनेकै बदलिनु हो फेरि। अनि त्यसको भोलिपल्टबाट, त्यही दिनबाट अब तपाईँ कमजोरीमा जाँदैन, अनि खुबीको यात्रा सुरु हुन्छ। जे खुबी बुझिएको हो त्यो खुबीलाई तपाईँले कनेक्सन गर्नुहुन्छ। जस्तै म इन्डियाबाट नेपाल आउँदा एउटा स्वाट्ट घटना भनौँ। अब नेपाल आएँ, अब मैले के गर्ने त हो? मैले ध्यान पनि सिकाउन सक्छु, प्रवचन पनि दिन सक्छु, धेरै कुरा छ मसँग, म पेन्टिङ पनि गर्न सक्छु, मतलब जीविकोपार्जनको लागि। अनि हरेक बेलुका चाहिँ मेरो पनि चिन्तना के रह्यो त भन्नाले, अब मैले के गर्ने त, सुरु के गर्ने त? त्यो चिन्तन गर्दै गर्दै जाँदा एउटा प्याटर्न के भेटियो त भन्नाले, अब ध्यान भनेको धेरै चाहिँ यो त्यो बेला त म यङ नै थिएँ, त्यो धेरै अनुभवीहरूले सिकाउने चिज, यङले सिकाउने चिज भएन। त्यसकारण चाहिँ मैले त्यसलाई आँट गरिनँ त्यो बेला। अब पेन्टिङ त मैले छोडिसकेको काम भयो। अनि मलाई प्याटर्नमा आउने चिज के त भन्नाले, यो भनेको मेरो एजको हिसाबले, मेरो बडीको स्ट्रक्चरको हिसाबले यो मेरो लागि चाहिँ फिट हुन्छ, त्यो मेरो स्वास्थ्यको लागि पनि भयो। र साथसाथै मैले त्यो अरूसँग सेयर गर्दाखेरि त्यो खुसी साथ सेयर गर्न सक्छु, किनकि योगले मेरो रोग निको भएको थियो, त्यस कारण I can sell this. त्यसपछि मैले योग आनन्द योग केन्द्र भन्ने संस्था सुरु गरेँ, त्यसैको कन्टिन्युएसन अहिले मनोक्रान्ति अभियान छ। यो उदाहरण किन दिएको त भन्नाले त्यो प्याटर्न पत्ता लाग्छ कि मैले के गर्ने भन्ने कुरा अरूसँग सोध्ने होइन, just you watch, find out your खुबी and find out your बेवकुफी। Thank you, thank you, thank you.